हेलो नमस्कार साथीहरू, आजको यस भिडियोमा मैले वाट्सएपको एउटा रमाइलो ट्रिक्सको बारेमा जानकारी गराउनेछु, जो तपाईहरुले गल्तीले अथवा कुनै पनि तरिकाले सेन्ड भएको म्यासेज चाहिँ कसरी डिलिट गर्न सकिन्छ आफ्नो मोबाइलमा र जो सेन्ड भएको व्यक्तिकोमा पनि आफ्नै फोनबाट कसरी डिलिट भएको म्यासेज कसरी वापस बोलाउन सकिन्छ भन्ने बारेमा जानकारी गराउनेछु। यदि तपाईहरु पनि कुनै पनि तरिकाले सेन्ड भएको म्यासेज अथवा गल्ती होस् चाहे जान बुझेर पठाएको म्यासेज तपाईहरुले डिलिट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। यदि तपाई नेपालीमा हेल्प युट्युब च्यानलमा पहिलो पटक आउनुभएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियो मुनि रहेको रातो सब्सक्राइब बटनलाई यहाँ गएर सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि दबाइदिनु होला ताकि मैले अपलोड गरेको भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धी जानकारीका टिप्स एन्ड ट्रिक्सहरू तपाईले तुरन्त पाउन सक्नुहुनेछ। आउनुहोस् भिडियोलाई ढिलाइ नगरिकन सुरु गरौँ। यदि तपाईहरू रेगुलर गुगल प्ले स्टोरबाट डाउनलोड गरेको वाट्सएपबाट तपाईहरूले म्यासेज सेन्ड गर्नुभयो भने चाहिँ तपाईहरूले त्यो ट्रिक्स तपाईले पाउन सक्नुहुन्न, त्यो फिचर तपाईले पाउन सक्नुहुन्न। यदि तपाईहरू वाट्सएप जीबी यो चाहिँ गुगल प्ले स्टोरमा एभाइलेबल छैन। यदि तपाईहरू मेरो डिस्क्रिप्सनबाट पनि तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। वाट्सएप जीबी चाहिँ सेम वाट्सएप जस्तै नै खुल्ने गर्छ। जब मैले यहाँ डाउनलोड गरेको छु, तपाईले एउटा फोनमा दुईवटा वाट्सएप पनि सजिलोसँग चलाउन सक्नुहुनेछ। मैले यहाँ यो वाट्सएप जीबी चलाएको छु। म तपाईलाई देखाउन चाहन्छु। मलाई यहाँ म एउटा म्यासेज गरेर देखाउन चाहन्छु। हाई लेख्दछु, म्यासेज गएको छ। म्यासेज गइसकेपछि अब यसलाई चाहिँ रिड गर्न तपाईले यहाँ म अर्को म्यासेजमा जान्छु। यो म्यासेज यहाँ आइपुगेको छ, यो म्यासेज हाई म्यासेज तपाईले देख्नुभएको छ। यसलाई चाहिँ हामी आफ्नै फोनबाट डिलिट गर्दछौँ। यसलाई चाहिँ हामी डिलिट गर्दछौँ। यो म्यासेज चाहिँ हामीले डिलिट गर्नु पर्यो भने यहाँ जानुहोस् अनि तिनवटा डट बटनमा गइसकेपछि रिकल गर्नुहोस्। ओके, यो म्यासेज चाहिँ अटोमेटिक डिलिट भइसकेको छ। म तपाईँलाई फेरि यहाँ गएर देखाउन चाहन्छु। यहाँ तपाईँ हाई भन्ने म्यासेज तपाईँले पाउन सक्नुहुने। यसै गरी फोटो भिडियोहरू पनि तपाईँले सेन्ड गर्न सक्नुहुन्छ। म तपाईँलाई एउटा फोटो सेन्ड गरेर म देखाउन चाहन्छु। यहाँ गएर एक फोटो म सेन्ड गर्छु। मेरो एउटा फोटो छ, यो फोटोलाई म सेन्ड गरेर तपाईँहरू सामु देखाउँछु। यो फोटो सेन्ड भएको छ। यो म्यासेज डेलिभर भइसकेको छ। अब यसलाई चाहिँ हामी यहाँ गएर देख्न सक्छौँ। हामी यहाँ गएर यो म्यासेज आइसकेको छ। यहाँ फोटो, यो फोटो तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुनेछ र यसलाई हामीले वापस ल्याउँदैछौँ पहिलो फोनबाटै। यहाँ वाट्सएप जीबीमा गइसकेपछि यहाँ लामो प्रेस गर्नुहोस् अनि थ्री डटमा गएपछि रिकल डिलिट भइसकेको छ, रिकल भइसकेको छ। हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले त्यो म्यासेज पाउन सक्नुहुन्न। साथीहरू, तपाईँहरूले जानिसक्नु भइसक्यो कि जस्तै तपाईँहरूले पठाएको म्यासेज चाहिँ कुनै पनि तरिकाले डिलिट गर्न चाहनुहुन्छ भने यो ट्रिक्सले चाहिँ तपाईँहरूलाई एकदमै हेल्पफुल गर्न सक्छ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया एक लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। यदि चाहनुहुन्छ भने सेयरको बटन पनि तपाईँहरूको लागि उपलब्ध छ। यदि तपाईँहरू वाट्सएप जीबी डाउनलोड गर्नुहुन्छ भने तपाईँले डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुनेछ। डिस्क्रिप्सन थाहा नभएको साथीहरूलाई म यहाँनिर गएर क्लियर गर्न चाहन्छु। यदि डिस्क्रिप्सन तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने यहाँबाट सी मोर हुन्छ, यहाँबाट यो बटन दबाएर तपाईँले यहाँबाट पाउन सक्नुहुनेछ। यस भागलाई तपाईँले यहाँ गएर तपाईँले यस जो यहाँ देखाएको छ यहाँदेखि यहाँसम्म तपाईँको डिस्क्रिप्सन हुन्छ। यहाँ यस प्रकारको लिङ्क तपाईँले मिल्न सक्नेछ, त्यहाँबाट तपाईँले वाट्सएप जीबी डाउनलोड गर्न सक्नुहुनेछ सजिलैसँग। त साथीहरू, चलो फेरि पनि अघिल्लो दिनमा मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धीका जानकारीको टिप्स लिएर म तपाईँहरू सामु आउने नै छु। तबसम्म लागि यो भिडियोबाट मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।